आमाको माया खोजेको नि त।
अनि फेरि तेजेन्द्र परियार, तेजेन्द्र दाईले चाहिँ अब तपाईँको मेरो छोरी किन लैस भनेर कराउँथे कि त्यो कराउँछन् भनेर नलगायो हो कि?
होइन होइन, जसरी आमाले चाहिँ
बच्चाको इच्छा हुँदैन र।
आमासँग जान्छु भनेपछि पाउँछ?
आमा चाहिँ जानु पाउँछ। अनि आमाले, आमा भनेको त 10 धारा दुध खुवाएको आमा हो नि त होइन।
हजुर हजुर
अब ठुलै भए पछाडि बाउ हेर्छु आमा हेर्छु भन्दा पाउला होइन।
अनि आमाले चाहिँ
हजुर हजुर।
अब अहिले त त्यो सचिन बिचरा हामीले पनि
तर आमाले पनि छोरी लान नचाहनुमा केही छ अहिले रहस्य, केही होला
खोइ त्यो चाहिँ अब उहाँहरूकै
त्यो भित्री कुरा जे जे जहाँ जहाँ जे जे भए पनि एउटा माया आफ्नो सन्तानको हुनुपर्ने हो होइन।
कि समस्या?
अब यत्रो समाजकै अगाडि छोरी लान्छु म, मेरो छोरो त मऱ्यो, छोरीलाई चाहिँ म लान्छु भन्न सक्नु पर्थ्यो क्या आमाको।
तपाईँहरू नि आमा छोरी आमाले छोरी नलगेको देख्दा तपाईँहरूलाई दिक्कै लाग्यो, दुःख लाग्यो,
अनि हामी भए भए चाहिँ सक्दैन थियौँ छोड्नलाई, ल दुःख लाग्यो,
हामी त एक मिनट नि सक्दैन छोड्न।
दुःख लाग्यो हामीलाई चाहिँ,
सक्दैन थियौँ।
सक्दैन है?
मेरो यसको बाबा
हामीलाई चाहिँ दुःख लाग्यो
त्यस्तो
नभए नि मैले एक्लै हुर्काएको छु, सोध्नु यहीँ हुनुहुन्छ देखिने मान्छे।
किनभने आमा
श्रीमानले छोडे पनि बच्चा चाहिँ आमासँग बस्छ भने दुःख सुख गरेर हुर्काउन सक्थ्यौँ क्या, हिम्मत चाहिँ गर्नुपर्छ।
तर सुन्नु नि, यस्तो यो अब सचिन अहिले उहाँको सचिन बाबुको मृत्यु भएर यस्तो वज्रपात परेको छ होइन।
आमा मरेको
अब छोरो मर्ने बित्तिकै छोरी मेरो छोरी खोज्न आयो बुढीले भनेर तेजेन्द्र दाईले गाली गर्छन् भन्ने कारणले नलय हो कि भन्ने एउटा डर हो, त्यो हो कि भन्ने कुरा आइरह।
हो नि होइन। अनि उहाँसँग सल्लाह गरेर होइन, डर हो कि त्यो पनि उहाँसँगै सल्लाह गरेर म छोरी लान्छु नि त, छोरी जान्छु भन्छ भनेर आमाले चाहिँ भन्नुपर्ने, त्यो चाहिँ आमाको अलिकति हो। म
त्यो
होइन छोरी अब दाइ बितेको 24 घन्टा भएको छैन, आमा चाहिँले त्यो छोरीलाई कसरी पिट्न सकेको त?
लाँदिनँ भन्न चाहिँ आमाको गल्ती हो क्या।
ए छोरीलाई नै पिटेको
पिटिए नाइज त उतै बाउसँग गएर बस, मेरो अगाडि नाइज भनेर झ्याम्मा पिटी के हामीले देख्यौँ।
नआइज भनेर नहिँड मसँग भनेर तपाईँले देख्नुभयो?
यतै बस्नु न।
त्यस्तो चाहिँ गर्नु
ठिकै छ नि, अब उसलाई नै मन लागेन होला।
त्यो पिट्न सक्ने चाहिँ हात चाहिँ कस्तो बलियो त, हात पनि जाँदा भाँच्चै नि हुन्छ, ठनक्कै लाएर।
होला आमाको अब एउटा आमाले छोरी पाल्न सक्दैन भन्ने।
खल्लो लाग्यो तपाईँलाई छोरी नलगाए देखेर?
होइन। यता पनि सौतेनी आमा छ होइन,
होइन जस्तै भए पनि सौदानी आमाले चाहिँ स्याहारी थियो नि त। पैसा हुँदासम्म चाहिँ सचिन सबैको लागि हाई हाई भयो, अहिले पैसा खाने भाँडो भएपछि चाहिँ त्यसलाई छोरी पिट्न पाउँछ त्यसले?
लान त अझ अगाडि नै पर्ने हो।
सचिनको आमालाई चाहिँ पहिला म छोरी नि दिन्न छोरा नि दिन्न भनेर राख्नु भएको रहेछ नि त तेजेन्द्रजीले।
ए त्यस्तो होला, हामीलाई त्यो चाहिँ
पहिला पोहोर हस्पिटल राख्ने बेला हो,
हो, त्यो कुराहरू नै आएको छ कि फेरि।
थाहा भएन, त्यही भएर उहाँसँग सल्लाह चाहिँ
पोहोर हस्पिटलमा राख्ने बेला हो।
हो, मिडियामै आएको छ त्यो कुराहरू।
गर्नु पर्थ्यो, सल्लाह गरेर। हजुर,
त्यही भएर चाहिँ अहिले नहेरे भन्नुभयो उहाँले चाहिँ।
अनि अहिले लान नि हामीले आँट नगरेको, डराएको, भोलि केही गर्यो
तर छोरी रुँदै गर्दाखेरिको
छोरी
भने
दृश्य चाहिँ
रुँदै गर्दा त जसरी पनि लानु चाहिँ पर्ने थियो, त्यत्रो
लग्यो भए
त्यही
छोरी रुँदा।
अब
बाटाबाट छोरी उठाएर लिएर गयो भनेर आरोप लगाइदिन्छ कि भन्ने कुरो नि गरे।
छोरी रोइरहेको त्यही छोरीलाई पिट्न लाज लाग्दैन?
अहिले त यहाँ समाज सबैजना हुनुहुन्थ्यो नि, उहाँको बाबा मम्मी अब सानीमा हुनुहुन्थ्यो नि त, हुनुहुन्न थियो र कि हुनुहुन्न र?
भोलि अब
हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
सबैजना हुनुहुन्थ्यो।
भान्जाहरू नि छन्
नानी मानेन म लैजान्छु, म पनि आमा हो भनेर लैजानु चाहिँ पर्ने थियो।
भित्रबाट चाहिँ क्रिया बस्ने बाजे हुनुहुन्छ होइन, बाजेले चाहिँ तँ पहिलो गइसकेको, तँलाई हामीले कुलबाट निकालिसकेको भन्ने कुरा गर्नुभयो अरे।
कुल मिल्दैन अब भन्ने कुरा गर्दै थियो।
त्यसपछि अनि यहाँ नबसेको नबस्ने भन्ने कुरा गर्नुभयो।
होइन? आमा नि त्यस्तै हो, 9 महिना कोखा राखेर 9 धारा दुध खुवाएको आमालाई त माया लागेन भने, अनि एउटा पोइ नभए नि छोराछोरी त जसरी नै हुर्काउन सकिन्छ हो कि ल भन्नु न।
होइन, यहाँ
समाजकै अगाडि राखेर चाहिँ
पोइ नै चाहिन्छ भन्ने के छ र?
मायाभन्दा बाध्यता पऱ्यो हो कि जस्तो पनि लाग्यो कि हामीले यसो हेर्दा देख्दा।
छैन के बाध्यता?
बाध्यतामा पनि उहाँले भित्र गएर भन्नुपर्ने थियो,
बाध्यतामा भए पनि आफ्नो छोराछोरी हेर्न सकिन्छ।
हजुर,
समाजको अगाडि भनेर
उहाँ गएर सल्लाह गरेर, समाजको अगाडि सल्लाह गरेर छोरी मानेन।
यहाँ उहाँलाई त्यो सचिनको आमालाई एक त अब आफ्नो बाबु बित्यो, अनि फेरि छोरीको यो बिचल्ली डिसिजन गर्न निर्णय गर्नै गाह्रो भयो कि लाने कि नलाने, लाने कि नलाने भनेर अहिले नलानेमा पुगेर लिएर गए।
आइसक्यो त मम्मी कपको बारेमा
अरू अरू नै उहाँको आफन्तीको थिए होइन, नलैजाऊ भन्ने जस्ता कुराहरू गरे।
उहाँको आफन्तले के भन्नुभयो होला नि त्यो? अब छोरीले म जान्छु भनेपछि चाहिँ आमाले चाहिँ लैजानु पर्ने थियो भन्ने चाहिँ हाम्रो कुरा हो, किनभने उहाँ आमा हो नि त। आमा भनेको 10 महिना अब 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएको हो नि त। भोलि उसले पनि उसको पनि त भविष्य बन्थ्यो होइन आमासँग बस्दाखेरि।
कोही बेला कस्तो निर्णय गर्न नि गाह्रो हुँदो रहेछ है।
कोही बेला निर्णय गर्नुभन्दा पनि आमाले निर्णय चाहिँ छिटो गर्नु पर्थ्यो।
एउटा बाबु बितिराखेको छ, छोरी जान्छु भनेर।
त्यो बाबु त अब बाउले अब बाउहरूले पनि हेर्नुभयो सबैजनाले होइन। अहिले अब त्यो छोरीलाई पनि त आमाले नै सहारा दिएको भए हुने थियो, आमा हो भन्ने चाहिँ एउटा मात्रै हो।
ठिक छ, त्यो छोरी अब तेजेन्द्र दाईले नै राखेर राम्रोसँग पाल्यो अरे, पालन पोषण गरे, राम्रो खुसी दिए भने त भइहाल्थ्यो होला होइन।
राम्रोसँग पाल्नु पर्यो, उहाँ पनि बाउ हो, उहाँ पनि बाबा हुनुहुन्छ, बाबाले नै खुसी दिएर राम्रोसँग पालोस्। आमाले त लगेन लगेन, बाबाले चाहिँ आमाको माया दियोस् होइन, दादा हो त्यस्तो नहोस्, त्यही हो।
दादाको जस्तै नहोस् होइन।
तर होइन, दादाको सचिनको पनि अब आफ्नो कालगतिले भाग्य भावीको खेल नै त्यति नै हुन पनि सक्छ होइन।
हुनसक्छ
यहाँ
निमन्य भएको बच्चालाई त धेरै उस गर्नुपर्छ कि, हाम्रो नि निमन्य भएको बच्चा हो।
कसैले गाली गरिराखेका छन् होइन, बाउसँग बसेका कारण उसको छिटो मृत्यु भएको पनि भनिरहेको, तर भाग्य भावीको खेल नै
होइन होइन, बाउ आमा जे भए पनि बच्चाहरूलाई सबैले
म एक्लै भए पनि मेरो अहिले कमाइ छैन, यहाँ आन्टीहरू हुनुहुन्थ्यो।
हुन्छ नि होइन।
दसैँको दिन मैले 12 दिन नेपाल भारत हस्पिटलमा राखेर हुर्काएको छोरा हो मैले पनि
तर गाली गर्नु चाहिँ कारण के छ भने
के अरे त?
एक्लै।
आफैले भिडियो बनाएर हालेको छ त 14 वर्ष लागिसकिस्, हग्ने मुत्ने भन्ने त्यो अब स्याहार सुसार नभए पछाडि अब मान्छे बच्चालाई तेल लाउनु पर्ने थियो होला, चिसोबाट जोगाउनु पर्ने थियो होला।
अँ त्यो सबै टिकाउनु।
त्यो 14 वर्षको बच्चाले त्यतिकै दिशा गरेन होला नि त।
अलिकति कमी कमजोरी चाहिँ भएको छ जस्तो लाग्छ तपाईँहरूलाई।
समस्या आफैले हाले भएर चाहिँ हामीले सुने है, प्रत्यक्ष भेटेर हामीलाई थाहा छैन, तर उहाँले नै भिडियो बनाएर हालेको छ क्या।
कसले?
अनि
ओछ्यानमै सुगारे सचिन भनेर।
तेजेन्द्र परियारले
तेजेन्द्र दाईले नै भिडियो बनाएर हाल्नु भएको छ क्या। त यस्तो उस्तो कस्तो कस्तो डर देखाएर अब तैँले भात किन खाइनस् भनेर यत्रो कस्तो डराइराखेको छ क्या त्यो बच्चा चाहिँ।
उहाँकै त्यो सचिनकै युट्युबबाट आउँथ्यो होइन?
हामीलाई पनि कस्तो माया लाग्यो क्या। अब हुन त हामी पनि कराउँछौँ, तर स्याहार नपुगेर पनि त हुनसक्छ नि। उसको अनुहार हेर्दाखेरि अलि हट्टाकट्टा हुँदाखेरि काम बिगार्दा गाली गर्ने छुट्टै हुन्छ, बिरामी पर्दाखेरि त स्याहार सुसार गर्नु पर्यो नि। थरथर कामिराखेको छ, अनि फेरि गाली गरिरहेको छ यत्रो यत्रो स्वरले होइन। अब बच्चा अनि
होइन, छोरीलाई चाहिँ त्यसो नगरोस्, राम्रोसँग पालिदियोस्। उहाँलाई भोलि भविष्यमा हेर्ने नि, उहाँलाई चाहिँ हेर्ने, उसको बाबालाई हेर्ने, त्यो छोरीले पनि हुन्छ क्या, भोलि हेर्छ होइन। अब आमाले त्यसरी हेला नगरोस् होइन।
छोरी भनेर हेला नगर्नु पर्यो, नगर्नु भएन है।
हामी पनि छोरी हो, हाम्रो पनि छोरी छोरी, अब हाम्रो पनि छोरी नै छौँ, हामी पनि छोरी नै हो भने उहाँले अब मेरो छोरी हो यो अर्काको छोरी नभनोस्, उसको सानी आमाले राम्रोसँग हेरिदियोस् होइन। भोलि भविष्यमा उहाँले नै
भोलिको दिनमा के त हामी नेपाली दर्शकहरू, नेपाली नागरिकहरू भावना छौँ, मनकारी छौँ होइन, न छोरीलाई नि त्यसै गरी उच्च बनाइदिन्छ नि कि।
मनकारी छौँ बनाइदिन्छ कि त्यस्तै गरौँ होइन। छोरीलाई पनि राम्रो गरोस्। अब उसको बाबा र सानीमाले, अब आमाले त लगेन लगेन, आमा त त्यस्तै गइहाल्नु भयो। अब छोरीलाई पनि उसको बाबा सानीमाले गरेर राम्रोसँग हेरिदियोस्।
तर आमा जस्तो हुँदैन सानीमा भन्छन्, के होला यसमा, के हो?
हुँदैन भन्छ, भन्दा पनि सानी आमाले नि बुझ्नु पर्यो। अब मैले यो उसको आमाले त्यसरी गइसकेपछि यो छोरी पनि मेरै हो भने सानी आमाले पनि त्यसरी हेरिदियोस्, माया गरिदियोस्, त्यही हो।
भनेर मायासँग हुर्काउनु पर्यो क्या।
ल तपाईँहरू
हामी चाहिँ त्यति नै
माया गरून्
आमाको
भन्छु होइन।
होइन,
तर्फबाट केही बोलिदिनु भयो है, धन्यवाद तपाईँहरूलाई।
आमाको भूमिका निभाउन् होइन। भोलिका दिनमा देखौँ, ए आमाले नहेरे पनि सानो
आमाको भूमिका निभाओस्।
राम्रो कुरो सुन्न पाइयोस्, देख्न पाइयोस् है।
आमाले कति राम्रो गरे रहेछ त्यो नानीलाई चाहिँ। दाइ मरेर गए पनि बहिनीको त राम्रो भएको रहेछ, देख्न पाऊँ क्या
आमाले छोडेर गए पनि सानी आमाले राम्रो गरेछ भनिदियोस्, त्यति हो।
भनेर देख्न पाऊँ।
हामी चाहिँ त्यति नै भन्न चाहन्छु। जम्मा
त्यही त, त्यो नानीले नि बिचरा पछि ठुलो भएपछि होइन यस्तो गरे भन्ने थाहा पाउँदा त।
ठुलो भइसकेपछि सानी
एकदम एकदम उसले नै आमाको महसुस गरोस् होइन।
ल हुन्छ, हस् हजुर, नमस्कार। हस् हस्।
हस् त, धन्यवाद।
हस्।